भूमि अधिकार श्रमिक सङ्गठनका इन्चार्ज कमरेड शान्ता चौधरी, भूमि आयोगका राष्ट्रिय अध्यक्ष हरि रिजाल, भूमि आयोगका उपाध्यक्षज्यू, भूमि आयोगका विज्ञ सदस्यज्यू लगायत भूमि अधिकारसँग सरोकार राख्ने सम्पूर्ण अगुवा मित्रहरू र यो अन्तर्क्रिया कार्यक्रममा, अन्तरसंवाद कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो अन्तरसंवाद कार्यक्रमका सन्दर्भका बारेमा सङ्गठनका अध्यक्षज्यूले यो किन राखेको भन्ने विषय नै यति ज्यादा स्पष्ट पारिसक्नु भएको छ कि संवाद चाहिँ आवश्यक छ भन्ने मलाई लाग्दैन। उहाँले अगाडि सारेका विषयहरूलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्दा पुग्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अहिलेका जल्दा बल्दा सवालहरूलाई उहाँले आफ्नो मन्तव्यका क्रममा प्रस्तुत गरिसक्नु भएको छ भन्ने म ठान्दछु। अर्कोतिर भूमि आयोगका पदाधिकारी तथा सदस्यज्यूहरूले कामका सन्दर्भमा कसरी काम गरिरहेका छन्, भूमि प्राप्त गर्नका लागि के कस्ता मापदण्डहरू पुरा गर्नुपर्दछ र त्यसका लागि के कस्ता समस्याहरू छन् भन्ने विषयमा व्यवहारिक अनुभवसहितका कुराहरू छलफलका क्रममा राख्नु नै हुनेछ भन्ने म ठान्दछु। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा धेरै कुरा राखिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ भूमि अधिकार सम्बन्धी पार्टीको दृष्टिकोणका सन्दर्भका बारेमा जब शान्ता चौधरी अन्तिममा बोल्ने भनेर मैले जिम्मा लगाएको छु, केही कुरा छुटेछन् भने उहाँले सम्बोधन गरिहाल्नुहुन्छ। त्यस अर्थमा मलाई सुरुमा बोल्न परिरहँदाखेरि त्यति अप्ठ्यारो लागेको छैन। कुरा छुट्यो भने उठाउने साथीहरू थुप्रै हुनुहुन्छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले वास्तवमा हाम्रो मुलुकमा जमिन व्यक्तिको स्वामित्वका रूपमा अभ्यास गर्ने परम्परा रहेको थियो। विश्वका धेरै मुलुकहरूमा जमिन राज्यको हुन्छ। त्यस अर्थमा जसले जमिनको हकभोग गर्न सक्दछ त्यसलाई राज्यले चाहिँ निश्चित समयका लागि प्रदान गर्ने गर्दछ। ती मुलुकहरूमा यस प्रकारको आयोग बनाइरहनु पर्ने झन्डै नहुने भयो। यो जमिन जति त्यसको मालिकको हुन्छ भन्दाखेरि राज्य हुन्छ। जसले जमिनको प्रयोग गर्दछ त्यसले जमिन राज्यबाट प्राप्त गर्दछ। तर हामी कहाँ जमिन के भयो त भन्दाखेरि सम्पत्ति भयो। त्यस अर्थमा जमिनमा काम गर्नेहरूसँग चाहिँ जमिन नहुने, सम्पत्तिका रूपमा जमिन राख्ने खालको परिपाटी प्रचलन अभ्यास रहँदै आयो। र सामग्री उत्पादन पद्धतिका रूपमा मात्रै होइन, मान्छेले आफ्नो जीवनको कमाइ गर्यो भने पनि लगानी गर्ने सबभन्दा सुरक्षित क्षेत्र कहाँ छ भन्दाखेरि जमिनै भयो। त्यस अर्थमा अलिकति मेहनत गरेर कसैले कमाइ गर्यो भने पनि त्यो कहाँ लगानी गर्दछ भन्दाखेरि जमिनमा लगानी गर्दछ। त्यस अर्थमा जमिन हामी कहाँ चाहिँ उत्पादनको साधन नभएर चाहिँ त्यो एक प्रकारको सम्पत्ति जस्तो भयो। वास्तवमा हुनुपर्दो थियो जमिन चाहिँ उत्पादनको साधन हुनुपर्दो थियो, तर हाम्रो मुलुकमा चाहिँ जमिन के भयो त भन्दाखेरि सम्पत्तिका रूपमा रह्यो। सम्पत्तिका रूपमा रहेपछि जो धनी छ उसँग धेरै जमिन हुने कुरा भयो। सम्पत्ति भने त त्यही हो, जो सम्पन्न छ उसँग धेरै हुन्छ, जो विपन्न छ उसँग चाहिँ भएको चिज पनि उसले गुमाउँदै जान्छ। कतिपयले गुनासो गर्नुहुन्छ जमिन नभएकालाई जमिन दिएर के गर्ने, उसलाई अप्ठ्यारो पऱ्यो भने उसले बेचिहाल्छ, फेरि भूमिहीन हुन्छ भन्ने अर्थमा पनि आयोग गठन गरेर भूमि उपलब्ध गराउने कुराको आलोचना पनि हुन गइरहेको छ। राज्यले त बनाउँछ, यसरी भूमि उपलब्ध गराउँदाखेरि चाहिँ निश्चित समयसम्म बेचबिखन गर्न नपाउने भनेर कानुन पनि बनाउँछ। त्यो त कानुनी रूपमा बेचबिखन गर्न नरोकिन्छ, व्यवहारिक रूपमा चाहिँ बेचबिखनको प्रक्रिया त फेरि सुरु भइहाल्छ र फेरि मान्छे चाहिँ भूमिहीन हुन्छ। त्यस अर्थमा चाहिँ यो भूमि समस्या कहिले हल हुँदैन भन्ने अर्थमा आलोचना गर्नेहरू पनि हाम्रो समाजमा छ। यो परिप्रेक्ष्यमा चाहिँ संविधानले, कानुनले र राज्यले भूमि समस्याको समाधानका सन्दर्भमा एउटा सङ्कल्प गरेका छ, त्यो त तपाईँलाई थाहा छँदैछ। अर्कोतिर हाम्रो मुलुकमा अर्को एउटा यस्तो समस्या छ, जुन समस्या कस्तो रह्यो त भन्दाखेरि जमिन नभएको त होइन, कतै न कतै जमिन त छ, तर चाहिँ वर्षौँदेखि भोगचलन गरिरहेको जमिन चाहिँ दर्ता भएको छैन, जसलाई हामीले चाहिँ अव्यवस्थित बसोबासी भनेर भन्ने गरेका छौँ। अर्को थरी यस्तो प्रकारको समुदाय रह्यो जसलाई जमिनको आवश्यकतै परेन, किनकि एउटा घर भए पुग्ने, त्यो घर पनि आफ्नै घर चाहिन्छ भन्ने पनि भएन। बालीघरे प्रथा अन्तर्गत मालिकहरूकोमा चाहिँ काम गर्ने हिसाबले घुमन्ते एउटा पेसा अपनाउनेहरूका लागि जमिन किन चाहियो भन्ने अर्थमा पुर्खाहरूले जमिनको आवश्यकता महसुस गरेन। आज जब आवासका लागि जमिन चाहिने भयो, आफ्नो नाममा जमिन छ कि छैन भन्दाखेरि जमिन त छैन। राज्यले आवासको अधिकार दिएको छ, तर आवासको अधिकार प्रयोग गर्नका लागि आफूसँग जमिन छैन। यो प्रकारको समुदाय पनि हाम्रो मुलुकमा रहेको स्थिति छ। त्यस अर्थमा संविधान निर्माणका बखत हामीले के भन्यौँ त भन्दाखेरि जसले आफ्नो परम्परागत पुस्तैनी पेसाका हिसाबले जमिनको स्वामित्वको आवश्यकतै महसुस गरेन, जसका नाममा एक टुक्रा जमिन पनि छैन, त्यो समुदायलाई एक पटकका लागि जमिनको अधिकार प्रदान गर्नुपर्दछ भनेर हामीले संविधानको मौलिक हकमा प्रबन्ध गरेको थियौँ। त्यो प्रबन्ध अहिलेसम्म लागू हुन सकेका छैन। लागू किन हुन सकेका छैन भन्दाखेरि चाहिँ जति सरकारी जमिन छन् वा खाली जमिन छ त्यहाँ चाहिँ सुकुम्बासीहरू बसोबास गरेको अवस्था छ र जमिनको आफ्नो स्वामित्व नभएका अरू कसैको जमिनमा छाप्रो बनाएर बसेकाहरूको हकमा चाहिँ सम्बन्धित व्यक्तिको जमिन राज्यले उनीहरूलाई दिलाउन पनि सक्दैन। त्यस्तो अवस्थामा चाहिँ राज्यले स्वाभाविक रूपमा चाहिँ जमिन प्राप्त गरेर भए पनि दिनुपर्ने बाध्यकारी अवस्था चाहिँ संविधानका हिसाबले देखिन्छ। त्यस अर्थमा अहिले अब कति प्रकृतिका छन् भन्ने कुरा त आयोगका साथीहरूले बताउनु होला। मोटामोटी रूपमा हेर्दाखेरि मैले चाहिँ तीन प्रकृतिको समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता देख्दछु। एउटा जोसँग जमिन रत्तिभर छैन, संविधानले एकपटक जमिन उपलब्ध गराउनु पर्दछ भन्ने दलित समुदाय, दलित समुदायको हकमा जसको नाममा जमिन छैन उनीहरूलाई जमिन उपलब्ध गराउनु पर्ने संविधानले किटानी गरेको छ। त्यस अर्थमा राज्यले उनीहरूका लागि किनेरै भए पनि जमिन उपलब्ध गराउनु पर्ने बाध्यता छ। यो एक खालको समस्या हो जसलाई भूमि आयोगको तर्फबाट समाधान गर्नुपर्ने विषय छ। दोस्रो प्रकृतिको समस्या सुकुम्बासीको रूपमा बसोबास गरिरहेका, भोगचलन गरिरहेका तर जमिनको स्वामित्व प्राप्त नगरिरहेका भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्नुपर्नेछ। तेस्रो, वर्षौँ वर्षदेखि भोगचलन गरिरहेका तर दर्ता नभएका कारणले गर्दाखेरि त्यो जमिनलाई बेचबिखन गर्न, त्यो जमिन प्रयोग गरिकन चाहिँ कुनै व्यवसायहरू गर्न जस्ता कुराहरूबाट वञ्चित रहिरहेको समुदायलाई र अर्को अर्थमा भन्यो राज्यलाई पनि दर्ता भएको जमिनमा राज्यले मालपोत प्राप्त गर्दछ, बेचबिखन हुँदाखेरि राजस्व प्राप्त गर्दछ। दर्ता नभएको जमिनका हकमा त भोगचलन भइरहेको छ, राज्यलाई केही पनि पाउँदैन। त्यस अर्थमा राज्यका कोषबाट पनि नियमित आम्दानी बनाउनका लागि पनि अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ। यो तीन प्रकृतिका समस्याहरूलाई राज्यले सम्बोधन गरेर भूमि समस्याहरूलाई सधैँका लागि समाधान गर्नुपर्दछ भन्ने सरकारमा रहेका दलहरूको दृष्टिकोण हो। खास गरी अहिले सरकारमा रहेका प्रमुख दुई दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस यो मान्यताका पक्षमा छन् र त्यही मान्यताका आधारमा उनीहरूले अध्यादेश ल्याएर यो समस्यालाई सधैँका लागि समाधान गर्ने पहल गरे, अगाडि बढाए, अध्यादेश जारी गरे। तर त्यो अध्यादेश पारित गर्नका लागि सहयोग गर्नुपर्ने ताकत चाहिँ प्रतिनिधि सभाका हकमा त समस्याको विषय थिएन, राष्ट्रिय सभाका हकमा चाहिँ प्रमुख दुई पार्टीहरूको बहुमत नभएका कारणले गर्दाखेरि अध्यादेश चाहिँ निष्क्रिय हुन पुग्यो। अहिलेको एउटा जटिलता के हो त भन्दाखेरि हामीले कानुन त बनायौँ, कानुनलाई पारित गर्न नसकेका कारणले समस्या उत्पन्न भएको छ। त्यसपछि हामी साना दलहरूसँग, मधेसवादी दलहरूसँग सल्लाह गरिकन अध्यादेशको प्रक्रियाबाट होइन, नियमित कानुनको प्रक्रियाबाट अगाडि बढौँ भन्ने कुरामा एक प्रकारको समझदारी भयो र त्यही प्रक्रिया अन्तर्गत कानुन मस्यौदा गरिकन विधेयकका रूपमा संसदमा टेबल गर्ने काम भयो। तर अहिले संसदभित्र चाहिँ त्यो कानुनका सन्दर्भका बारेमा भ्रमपूर्ण प्रचार गर्ने र गलत ढङ्गले कानुनलाई कमजोर बनाउन खोज्ने खालको प्रवृत्ति चाहिँ संसदभित्रै छलफलका क्रममा देखिने गरेको छ। तपाईँहरू थाहा पाइसक्नु भएको छ, समस्या समाधान गर्न खोजिएको छ, तर चाहिँ के आरोप लाग्ने गर्दछ भन्दाखेरि यो नेकपा एमाले पार्टीलाई त खाली जमिन देख्नै हुँदैन भन्ने अर्थमा उसको काम भनेको चाहिँ जमिन बाँडिहाल्ने काम हो भन्ने प्रकारको एमाले माथि आरोप लगाउने गरिएको छ। नेपाली काङ्ग्रेसै एकजना नेता चाहिँ शेखर कोइरालाले त खाली जग्गा जमिन एमाले देख्नै सक्दैन भन्ने खालको टिका टिप्पणी गरे सुन्दछु म चाहिँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो समस्याको समाधान गर्नका लागि एमाले एक्लै छैन, काङ्ग्रेस पनि साथमा छ भन्ने कुरा बुझ्नुपर्दछ। यहाँ आयोगमा हुनुभएका अध्यक्ष र उपाध्यक्ष दुई पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। त्यस अर्थमा शेखरजीले किन त्यसो बोलिराख्नु भएको छ म बुझ्दिनँ। आयोगमा झन्डै झन्डै दुई पार्टीको समान सहभागिताका आधारमा हामी समस्या समाधान गर्नका लागि पहल गरिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो भूमि अधिकार तथा श्रमिक सङ्गठनको अध्यक्ष बिहान चाहिँ रन्केर फोन गर्दै हुनुहुन्थ्यो मलाई। ओ अध्यक्ष, बिहान रन्केर मलाई फोन गर्दै हुनुहुन्थ्यो, हामीले बोलाएका मन्त्री चाहिँ नआउने भए क्या हो भनेर चाहिँ मलाई थर्काउँदै हुनुहुन्थ्यो। अब मन्त्री किन आउनुहुन्न, अरूको आउनुहुन्न भनेर मलाई किन आउने, म चाहिँ आउँछु भन्नु। पछि मैले के भएको रहेछ भनेर बुझ्ने प्रयत्न गरेँ। तपाईँहरूकै समस्यालाई अथवा हाम्रो तामाङजीहरूकै समस्यालाई समाधान गर्नका लागि उहाँ चाहिँ नेपाली काङ्ग्रेसका सभापतिलाई भेट्ने कार्यक्रम मिलाउनु भएको रहेछ। उहाँसँगको छलफल भएको हुनाले आउने मात्रै कुरा गर्नुभएको रहेछ, त्यसमा त रिसाउनु पर्ने कारण भइरहेको छ। यहाँ आएर भाषण गर्नुभन्दा त त्यहाँ गएर समस्या समाधान गर्नु राम्रो होला नि, जसले तपाईँहरूकै समस्या हल हुन्छ। त्यस अर्थमा कतिपय बेला कार्यक्रममा अनुपस्थित हुने कुराले पनि कार्यक्रममा लाभ हुन्छ भने धन्यवादै भन्नुपर्दछ। तर पनि मैले के भनेको छु भन्दाखेरि भ्याउनु भयो भने आइदिनु होला भनेको छु। अब के गर्नुहुन्छ, अब त्यो मिटिङ सकियो भने आउने कुरा हो, उताको मिटिङ सकिने यताको कार्यक्रम पनि सकिने भयो भने त आउनु भ्याउनुहुन्न।
यताको कार्यक्रम बाँकी रह्यो र उताको मिटिङ सकियो भने आउन कोसिस गर्छु भन्ने कुरा गर्नुभएको छ। अब मलाई लाग्छ उहाँका हत्यारा के हुन् भन्ने कुरा उहाँले नै बताउनु होला। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि लामो समयदेखि बसोबास गरिरहेका तर नापी गर्दाखेरि चाहिँ बसोबास क्षेत्रका रूपमा नछुटिएका, वन क्षेत्रका रूपमा किटान गरिएका क्षेत्रहरूमा समस्या समाधान गर्न लामो समयदेखि समस्या हो। अहिले हेर्ने हो भने त्यो वन क्षेत्र हो कि होइन भन्दाखेरि सहर बसिया छ, वन क्षेत्र त होइन नि त। सहरलाई वन क्षेत्रका रूपमा अब रूपान्तरण गर्न सकिन्छ? खाली जमिन हो भने त वृक्षारोपण गरेर वन बनाउन सकिएला, तर व्यस्त सहरलाई वन बनाउँछु भन्ने कुरा त मूर्खतापूर्ण काम बाहेक के हुन सक्दछ भन्नु त। थुप्रै सहरहरू बस्तीहरू पनि वन क्षेत्रका रूपमा छन् र त्यसको भोगकर्ताहरूले त्यसको कानुनी प्रयोग गर्न पाइरहेका छैनन्। त्यस अर्थमा हामी दुई पार्टीले छलफल गरेर के भन्यौँ त भन्दाखेरि जो वन क्षेत्रका रूपमा रहेकै छैन, लामो समयदेखि मान्छे बसोबास गरिरहेको छ, अब फेरि त्यसलाई वन क्षेत्रमा फर्काउन सक्ने अवस्था छैन, त्यसलाई वन क्षेत्रका रूपमा कायम राखिरहने कुरा उचित हुन सक्दैन। त्यस अर्थमा ती चिजहरूलाई वन क्षेत्रबाट अलग गर्ने कानुन चाहिन्छ भनेर हामीले भनेका छौँ र अहिलेको विधेयकको मुख्य पक्ष त्यही हो। अहिले विवाद केमा भइरहेको छ भन्दाखेरि यही विषयमा विवाद भइरहेको छ। कतिपयले भन्दछन् वन विनाश हुने भयो, विनाश त उहिले पञ्चायतका पालामा भइसक्यो, त्यहाँ त सहर बसेको छ। अहिले कुनै आयोगले रुख कटान गरिकन बस्ती बसाउन खोजे हो र बसेका बस्तीहरू चाहिँ वन क्षेत्रका रूपमा कायम हुन सक्ने अवस्था नदेखिएपछि त्यसलाई बसोबासका रूपमा वैधानिकता दिन खोजे मात्रै। त्यस अर्थमा यस्ता कुराहरूमा पनि समाजमा अनावश्यक भ्रम सिर्जना गरिकन चाहिँ जनताले अधिकार प्राप्त गर्न खोजिरहेको कुरालाई चाहिँ एक प्रकारले भने नि रोक्न खोज्ने। यो जमिनको अधिकार अहिले सरकारले आयोग मार्फत दिन खोजे कि सम्पन्न मान्छेलाई दिन खोजे हो? होइन। समाजका सबभन्दा पछाडि परेका सीमान्तकृत वर्गहरू जसले जीविकाका लागि खनी खत्री गरिकन चाहिँ बसोबास गरेका ठाउँहरू त्यो वन क्षेत्रभन्दा बाहिर छ भने वन क्षेत्रका नाममा उनीहरूलाई चाहिँ अवसरबाट वञ्चित गर्नु हुँदैन भन्ने प्रकारको मान्यता अन्तर्गत अगाडि बढ्न खोज्दाखेरि आज संसदमा चलिरहेको बहसले एक प्रकारले भन्नुहुन्छ भने प्रतिपक्षका नामको बहस सुन्नुभयो भने बडा उद्वेग लाग्छ। तपाईँहरूका बिचमा जाँदाखेरि त्यो प्रतिपक्षी नेताहरू के भन्छन् भने हामी तपाईँहरूका पक्षमा छौँ भन्छन्, कानुन बनाउने बेलामा चाहिँ कानुनको विरोध गर्दछन्। यो चिज पनि तपाईँहरूले हेक्का राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। कानुन बनाउने हो भने त सबैका लागि बन्दछ नि, त्यसको विरोध किन गर्ने? अध्यादेशको विरोध माओवादी नगरे भए के हुन्थ्यो? अध्यादेश पास भइसक्यो। र मलाई लाग्दछ सुकुम्बासी बस्तीमा सबभन्दा धेरै सङ्गठन बनाउने पार्टी कुन होला त भन्दाखेरि त्यही माओवादी पार्टी हो। राजनीतिमा चाहिँ चासो छ, तर कानुन बनाउने कुरामा बाधा पुर्याउँछ। यो कुन तरिका हो? कहिले पनि जनतासँग एउटा कुरा सिंहदरबारमा आएर अर्को कुरा गर्ने कुरा चाहिँ उचित हुँदैन। राजनीति गर्ने हो त यति कुरा हेक्का राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। जनतासँग एउटा कुरा गर्ने, सिंहदरबारमा गएर अर्को कुरा गर्ने दोक्ला प्रवृत्तिलाई भूमिनी सुकुम्बासीहरूले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अहिलेको सरकारले गर्न खोजिरहेको कुरा समस्याको समाधान अहिले नगरौँ पछि गरौँला भन्ने हो भने पछि पनि जटिलता त रहिरहन्छ। अहिले प्रतिपक्षमा रहेकाहरूको मानसिकता के होला त भन्दाखेरि अहिले काङ्ग्रेस एमालेलाई किन गर्न दिएन, हाम्रो सरकार बनेपछि गरौँला भन्ने खालको कुरा गर्ने हो। तिनका सरकार कहिले बन्नेवाला छैन। भोट हाल्ने जनतालाई चाहिँ अधिकारबाट वञ्चित गर्ने, त्यसपछि सरकारको सपना देख्ने, त्यो सम्भव छैन भन्ने कुरा चाहिँ तपाईँहरूले गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरू जति सशक्त रूपमा प्रस्तुत हुनुहुन्छ, कानुनमा अवरोध सिर्जना गर्ने हो त्यति गर्न पुग्दछ।
तपाईँहरूको आवाज चाहिँ त्यति पुगेको छ जस्तो लाग्दैन मलाई। तपाईँहरूको आवाज अलिक सशक्त हुनुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरूको आवाज सशक्त भएको भए अध्यादेश नै जारी हुन्थ्यो, अध्यादेश पारित नहुने कुनै सम्भावना रहँदैन थियो। तर अध्यादेशका सन्दर्भका बारेमा चाहिँ कम्तीमा माओवादीलाई सहयोग गर्ला भन्ने हिसाबले मैले माओवादीका नेताहरूलाई सम्पर्क गर्न खोजेको, कति हल्ला गरे तपाईँहरूले बुझिहाल्छ।
तपाईँहरू हल्ला गर्नुहुन्छ भने अनि के यहाँ कमण्डमा।
त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, अब तपाईँहरूमध्ये कसैलाई चाहिँ चित्त दुखिया छ भने चित्त नदुखाउनु होला, मैले तपाईँहरूको कुरा गरेको छैन, मैले दोधारे कुरा गरेँ, दोगला कुरा गर्ने राजनीतिक नेतृत्वको कुरा गरेँ। यदि माओवादी केन्द्रले साँच्चै समस्याको समाधान गर्न खोजेको भए राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेको बहुमत पुगेको थिएन, म पुर्याइदिन्छु भने भए त अध्यादेशै जारी हुन्थ्यो नि त, हुने थिएन। अब अहिले सरको कुरा गर्नुमा के अर्थ छ भन्नु त? संसदमा विधेयक टेबल भएको छ, समितिमा छलफल चलिराखेको छ। अब नेपाली कङ्ग्रेसकै केही नेताहरू चाहिँ विरोध गर्दै हिँड्नु भएको छ। कानुन मसौदा गर्ने कुरामा पनि नेपाली काङ्ग्रेसको नेतृत्वको सहभागिता छ। अहिले पनि नेपाली काङ्ग्रेसको मूल नेतृत्व समस्या समाधान गर्ने पक्षमै छ, तर पनि सत्ताका नाममा चाहिँ भागबन्डा गर्न खोज्नेहरू चाहिँ संसदभित्र विरोध गरिराखेका छन्। उनीहरूलाई के लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ यसको विरोध गर्यो भने त लोकप्रिय भइन्छ जस्तो लागेको छ। अर्थात् यो समाजका सबभन्दा उपेक्षित वर्गहरूलाई अधिकार दिने कुराको विरोध गर्दाखेरि लोकप्रिय भइन्छ भन्ने प्रकारको चिन्तन कुनै राजनीतिज्ञको हुन्छ भने त्यसले के कुरा बुझ्नुपर्दछ भनेदेखि तपाईँहरू आफ्नो अधिकारका लागि सङ्गठित हुन सक्नु भएको छैन, प्रयोग भइराख्नु भएको छ तपाईँहरू। यदि तपाईँहरू आफ्नो अधिकारका लागि सङ्गठित हुनुभएको भए विरोध गरेर लोकप्रिय भइन्छ भनेर चाहिँ भूमि अधिकारको विरोध गर्दथे र कानुनको विरोध गर्ने आँट गर्दथे। के कारणले विरोध गर्ने आँट गर्दछन् त भन्दाखेरि यो समुदाय आफ्नो अधिकारका मामिलामा राजनीतिक रूपमा सचेत र सङ्गठित नभएका कारणले उनीहरूलाई के लागेको छ भनेर भन्दाखेरि यो समुदायले विरोध गरेर के हुँदैन, चुनावका बेलामा चाहिँ प्रलोभन दिए पुगिहाल्दछ, उनीहरूको भोट मैले चाहिँ बढी ल्याउन सकिहाल्दछु, पैसाका भोट अधिकार किन दिनु पर्यो भन्ने प्रकारको चिन्तन उनीहरूका दिमागमा घर गरेका कारणले गर्दा नै उनीहरू कानुन निर्माणको प्रक्रियामा बाधा पुर्याइरहेका छन्। तपाईँहरूसँग मतदाताको रूपमा तागत छ, त्यो तागत मेरा विरुद्धमा प्रयोग हुन सक्दछ भन्ने उनले ठानेको भए, त्यो सामर्थ्य तपाईँहरूले देखाउन सकेको भए आज कानुन निर्माणमा यस प्रकारको जटिलता पैदा हुन्थ्यो त? हुने थिएन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि आज भूमि अधिकार मन्त्रीको, भूमि मन्त्रीको चाहिँ जुन प्रकारको दौडधुप छ, कुदाकुद छ, के का लागि भन्दाखेरि तपाईँहरूका लागि त्यो चिजलाई तपाईँहरूले बुझ्नु पर्दछ भन्ने लाग्दछ। र म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि हाम्रो दुई पार्टीका बिचमा साझा प्रतिबद्धता छ। हामीले संयन्त्रमा बसिकन छलफल गरिकनै कानुन मसौदा गरे हो। यो बाहिर चाहिँ कसले विरोध गर्दैछ भन्ने कुराको अर्थमा चाहिँ टिका टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। तर सांसदहरू बरालिएका छन्, बरालिएका सांसदहरूलाई खबरदारी गर्ने कुरा तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो भन्ने ठान्दछु। पार्टी समस्या होइन, पार्टीका तर्फबाट वक्तृत्व गर्ने सांसदहरूले सही कानुन बनाउने कुरामा सहयोग पुर्याइराखेका छैनन्, यसप्रति खबरदारी गर्ने कुरा जिम्मेवारी तपाईँहरूको पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर म तपाईँहरूलाई बताउन चाहन्छु, स्वाभाविक रूपमा चाहिँ हामीले हाम्रो अधिकारको कुरा गरिरहँदाखेरि केही यस्ता क्षेत्रहरू हुन्छन् जुन क्षेत्रलाई तपाईँहरूका लागि पनि हितकर हुँदैन, राज्यका दृष्टिकोणले पनि हितकर हुँदैन। त्यस्ता संवेदनशील र असुरक्षित क्षेत्रहरूको हकमा चाहिँ वैकल्पिक व्यवस्थाका लागि तयार गर्नुपर्छ। त्यो आयोगका साथीहरूले बताउनु होला कस्ता कस्ता क्षेत्रहरूमा चाहिँ अहिले बसेकै भए पनि त्यसलाई पर्मानेन्ट रूपमा बस्नका लागि उपयुक्त मानिँदैन, त्यस्ता चिजहरूमा चाहिँ फेरि तपाईँहरूले सहयोग गर्नुपर्ने पनि हुन्छ। जहाँ बसेको छ त्यहीँ दर्ता गरिदिनुपर्छ भन्ने कुरा नहुन पनि सक्दछ। त्यो पाटोमा कानुनले के भनेको छ त्यो कुरालाई तपाईँहरूले राम्ररी बुझिदिनुपर्छ र कानुनप्रति तपाईँहरू सहयोग पनि बनिदिनुपर्छ। त्यो के भने तपाईँले जहाँ पनि बस्न पाउनु पर्दछ भन्ने अर्थमा चाहिँ त्यसलाई लिनु हुँदैन। जुन चिजको प्रयोग अरू कुनै कामका लागि बहुसङ्ख्यकलाई आवश्यक पर्ने चिज भनेर मानिन्छ, त्यस्ता चिजहरूका सन्दर्भका बारेमा तिनीहरूलाई सुरक्षित राख्नुपर्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था कार्यान्वयन गर्ने कुराका सन्दर्भमा तपाईँहरूको तर्फबाट पनि सहयोगको आवश्यकता पर्दछ। तर सवाल के हो त भन्दाखेरि जो भूमिहीन सुकुम्बासी छ उसलाई भूमिको अधिकार राज्यले प्रदान गर्नुपर्दछ। जो आवासको अधिकारबाट वञ्चित छ, वञ्चित छ, संविधानले नै आवासको अधिकार प्रदान गर्दछ। त्यस अर्थमा हाम्रो संविधान यस अर्थमा जनताका हितका पक्षमा छ भनेर हामी किन भन्ने गर्दछौँ? अधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँका संविधानहरूको तुलनामा हाम्रो संविधानलाई हामीले उत्कृष्ट संविधान मान्ने गर्दछौँ, किनकि त्यसले मौलिक हकको रूपमा कतिपय यस्ता प्रबन्धहरू रहेको छ जुन प्रबन्धहरू चाहिँ अत्यन्त गरिब वर्गका लागि, निहुटा वर्गका लागि, अभावमा रहेका वर्गहरूका पक्षमा त्यसले काम गर्दछ। जस्तो कि जमिन नभएकालाई जमिनको अधिकार प्रदान गर्ने कुरा, त्यो पनि एक पटकका लागि, सधैँका लागि होइन। अब सधैँभरि जमिन नै सम्पत्तिका रूपमा राखिरहने प्रक्रिया चाहिँ अब बिस्तारै अन्त्य हुन्छ। एउटा समयसम्म जमिन सम्पत्ति हो, अर्को समयमा पुग्यो भने जमिन सम्पत्तिका रूपमा रहिरहँदैन। जमिनभन्दा शक्तिशाली तपाईँको ज्ञान, श्रम र पुँजी बन्नुपर्छ। आज विश्वमा हेर्ने हो भने चाहिँ जमिन भएका मान्छेहरूभन्दा ज्ञान भएका मान्छेहरू शक्तिशाली हुने भए। आज विश्वका धनीहरू को छन् त भन्दाखेरि ती चाहिँ जमिनको स्वामित्वका कारणले धनी भएका होइन, आफूसँग भएको चाहिँ ज्ञानको प्रयोगका कारणले मानिसहरू रातारात धनी बनिरहेका छन्। त्यस अर्थमा अब जमिनको तुलनामा ज्ञानको तागत बढिरहेको छ, त्यसले समृद्धिको आधार तयार गर्दैछ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरू सबैसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जमिन सुरक्षाको विषय हो, समृद्धिको विषय हो। त्यस अर्थमा समृद्धिका लागि तपाईँहरूले आफैले पनि सक्नुहुन्छ, शान्ता चौधरी जस्तै पढ्न लेख्न कोसिस गर्नुहोस्, नभए आफ्ना सन्तानलाई अनिवार्य रूपमा राम्रो शिक्षा दीक्षा दिनुहोस्। सधैँभरि गरिब भइरहने कुरा राम्रो कुरा होइन। कुरा नबुझ्दासम्म मान्छे गरिब भएको हुन्छ, कुरा बुझेर पनि गरिब हुन मिल्दैन, त्यहाँ स्ट्रगल गर्नुपर्दछ। गरिबीबाट माथि उठ्ने सबभन्दा शक्तिशाली हतियार भनेको शिक्षा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। शिक्षाको विकासमा अब हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ। तपाईँले जति धेरै दुःख गरेर भए पनि आफ्नो सन्तानहरूलाई शिक्षाको अवसरबाट वञ्चित राख्नु हुँदैन। त्यस अर्थमा अब हामीले नयाँ पुस्तालाई शिक्षाको अवसरसँग जोडेर चाहिँ समाजलाई गरिबीबाट माथि उठाउने खालको कामको नेतृत्व गर्ने कुरामा पनि तपाईँहरूको भूमिका आवश्यक छ भन्ने कुरा म तपाईँहरूको राख्न चाहन्छु। फेरि अब हामीले त्यो तरिकाबाट हामीले समाजलाई बदल्नु पर्दछ। अर्कोतिर राज्यले आवासको अधिकारको सुनिश्चितता गरेको छ। त्यो आवासको अधिकार तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कहाँ कस्तो छ भनेर भन्दाखेरि आवासको अवस्था पनि कस्तो छ भनेर भन्दाखेरि सायद अब हाम्रो आफ्नो खालको आर्थिक सामाजिक सम्बन्धको जटिलताले होला नेपालमा 50,000 भन्दा बढी घरहरूमा चाहिँ ताला लागेको छ। एकातिर मान्छेलाई बस्ने छाप्रोको अभाव छ, अर्कोतिर 50,000 घरमा ताला लागेको छ।
किनकि नेपालीका 50,000 भन्दा बढी परिवारमा एकभन्दा बढी घर छन्, ताला लगाउनु परिरहेको छ। यो खालको स्थिति पनि छ। फेरि हामी गरिब छौँ भन्छौँ, तर 50,000 घरमा ताला लगाइरहेका छौँ। हाम्रो समाजको अवस्था के छ भन्ने कुराको सन्दर्भमा यो खालको अवस्था पनि हाम्रो समाजको यथार्थ हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर चाहिँ स्वाभाविक रूपमा हामीले परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिलाई नै आफ्नो जीविकाको माध्यम ठान्ने खालको मानसिकतामा बदलाव ल्याउनु पर्दछ। कस्तो हुन्छ भन्दाखेरि आजको दुनियाँमा चाहिँ उत्पादनका लागि जमिन पर्याप्त हुनुपर्दछ भन्ने एउटा मान्यता हो। आज त एउटा छाप्रोभित्र उत्पादन गर्न सक्ने युग आइसकेको छ। त्यस अर्थमा उत्पादनमा नयाँ प्रविधिको प्रयोग गरिकन पनि थोरै जमिनमा पर्याप्त उत्पादन गर्ने प्रविधितर्फ हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। तपाईँहरूको प्राय मागहरूमा के देखिन्छ भन्दाखेरि जीवन निर्वाहका लागि पर्याप्त जमिन भन्ने खालको कुरा गरिराखेको पाइन्छ। अब त्यो पर्याप्त जमिन होइन, जमिनको अधिकतम उपयोगको प्रविधिको विकास गर्ने कुरामा जानुपर्दछ। अब पर्याप्त जमिन भन्ने कुरा चाहिँ अब सम्भव छैन। त्यस अर्थमा जति जमिन छ त्यसलाई अधिकतम प्रयोग गर्ने खालको चाहिँ प्रविधिसँग चाहिँ जोड्ने खालको काम गर्नुपर्दछ। एउटा घर आफै उत्पादनको केन्द्र बन्न सक्दछ। त्यस अर्थमा अब हामीले नयाँ ढाँचाबाट चाहिँ उत्पादनको काममा आफूलाई जोड्ने खालको योजना बनाउनु पर्दछ र हाम्रा साना साना टुक्राहरू छन् भने मिलाएर चाहिँ व्यावसायिक खेती गर्ने ढाँचामा पनि जानुपर्दछ। त्यस अर्थमा अब हामी परम्परागत तरिकाबाट मात्रै सोचेर
अहिले नबाँड्नु न, अहिले हल्ला नगर्नु त। पानी नबाँडिदिनु न। एकछिन एकछिन छोड्नु न।
त्यस अर्थमा म तपाईँहरूसँग के कुराको अनुरोध गर्न चाहन्छु त भन्दाखेरि अहिले सबभन्दा उपयुक्त समय छ। तपाईँहरूले भूमि आयोगलाई पूर्ण रूपमा सहयोग गर्नुहोस्, भूमि आयोगलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, भूमि आयोगलाई काम गर्न सक्ने बनाउने कुरा राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो। हामी राजनीतिक दलहरूका तर्फबाट उहाँहरूलाई चाहिने कानुनी प्रबन्धको विषयमा सहजीकरण गरिदिन्छौँ। कानुन उहाँहरू आफैले बनाउने कुरा होइन, उहाँहरूलाई के अप्ठ्यारो पर्यो भन्ने कुरा उहाँहरूले राज्यलाई बताउनुहुन्छ। राज्यले आवश्यक परेको विषयमा राजनीतिक दलहरूसँग परामर्श गर्दछ। त्यस अर्थमा नेकपा एमालेका तर्फबाट भूमि समस्यालाई प्रभावकारी ढङ्गले सम्बोधन र समाधान गर्ने कुरामा पार्टीको तर्फबाट पूर्ण सहयोग रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले अत्यन्त छोटो समयमा अब एक प्रकारले भूमि आयोग गठन गर्दाखेरि चाहिँ अधिकतम समय पनि 3 वर्ष भनेको छ क्यारे। 3 वर्षको समय भनेको छ। 3 वर्षको समयभित्र सबै समस्या हल गर्न सकियो भन्ने अपेक्षा हो। तर कानुनको अभावमा उहाँहरूले जति प्रभावकारी ढङ्गले काम गर्न पाउनुपर्ने हो पाउनु भएको छैन। त्यस अर्थमा 3 वर्षका ठाउँमा 4 वर्ष लाग्ला। कानुन निर्माण भएपछि अरू 1 वर्ष थप गरेर भए पनि यो समस्यालाई पूर्ण रूपमा समाधान गर्नु पर्ला। तर चाहिँ हाम्रो बाटो यो समस्यालाई अब राखिरहनु हुँदैन, सधैँका लागि समाधान गर्नुपर्दछ। त्यसपछि भविष्यमा फेरि आयोग गठन गर्ने कुराको झमेला राज्यले गर्नु हुँदैन। एकपटकका लागि सबै समस्याहरू समाधान गरिनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि तपाईँहरूको पनि पूर्ण साथ सहयोगको र भूमि आयोगको पूर्ण सक्रियता र सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।